नमस्कार सम्पूर्णमा। सर्वप्रथम Honourable Chief Minister Sir Shri Prem Singh Tamang गोलेज्यू अनि उहाँका धर्मपत्नी म्याडम कृष्ण कुमारी राईलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आर्टिस्टहरूको लागि धेरै कार्य कामहरू गरिरहनु भएको छ र उहाँहरूको सपोर्ट है सिक्किममा यसरी आर्टिस्टहरूलाई नभएको भए हामीले पनि अगाडि बढ्न सक्छौँ र यो लुकिरहेको जुन जोसहरू हुन्छ नि, अब हामीले गाउन सक्छौँ, हामी अगाडि बढेर के गर्न सक्छौँ भन्ने सायद मलाई पनि हुन्थेन होला भन्ने म फिल गर्छु र त्यही भएर सर्वप्रथम उहाँहरूलाई नै धन्यवाद दिन चाहेँ। र धुन जुन गीत छ, फर्स्टमा चाहिँ यो एउटा मेल भोइसमा म सिसिदाको मात्रै थियो, उहाँले आफै कम्पोज गर्नुभएको हो, उहाँहरूले आफै रेकर्डिङ गरेर it was ready पनि। तर बिचमा चाहिँ अब फिमेल भोइस पनि हुनुपर्छ भन्ने सल्लाह भएर चाहिँ फर्स्टमा हामीले मनरागिनी गरेको थियौँ, वेयर we acted, उहाँले सोलो उहाँको मात्रै थियो र फिमेल भोइस थिएन। र धुनमा चाहिँ हामीले फिमेल भोइस लाउनुपर्छ भन्ने सोचेर चाहिँ म्याडमले पनि फिमेल भोइस लगाउन त लु तिमीले गाउँछौ र तिमीले गाऊ। अब सी is so sweet भनौँ है, म्याडम यति साह्रो काइन्ड हुनुहुन्छ कि अब she never like cut my wings and let me fly भनेर म सधैँ भन्छु। र उहाँले तिमीले गीत गाउँछौ र तिमीले गाउनुपर्छ भनेर भन्नुभयो र मैले यो सानो लाइन भए पनि मैले गाएको छु यो गीतमा। र सानैदेखि गाउँदै आए पनि बिचमा धेरै ग्याप भएको थियो र अझै गाउने पनि ऊर्जा मैले पाइरहेको छु र यो धुन त्यसरी सुरु भयो। र यो धुनको जुन स्टोरी लाइन छ यो जब सिसिदाले गीत पठाउनु भयो त्यहाँदेखि I started writing the script for this music video पनि। अन्त स्क्रिप्ट चाहिँ कस्तो पाराले लेखिएको थियो भन्दाखेरि चाहिँ I just wanted to show कि फिमेल सेन्टर्ड पनि र मेल सेन्टर्ड पनि हुने। फर्स्टमा चाहिँ मेलले केटीलाई मन पराइरहेको, तर खासमा चाहिँ केटीले केटालाई मन पराइरहेको हुने त्यस्तो पाराले। र अन्त यसलाई अलिकति फ्रेस र सिक्किममा भर्खरै अर्किटेरियमहरू अब हाम्रो रिच पार्क भइरहेको छ र यो जति पनि टुरिज्म भयो यो कुराहरूलाई पनि कभर गर्ने भनेर चाहिँ यो भिडियो त्यसरी बनिएको छ। आज चाहिँ सम्पूर्णले नै माया सपोर्ट यो गीतलाई र यो भिडियोलाई पनि दिनुहुन्छ भनेर। फिल्मिङ्गो स्टुडियो, फिल्मिङ्गो चाहिँ आमोन राई जो हुनुहुन्छ प्रोप्राइटर, उहाँले सुरु गर्नुभएको थियो। फर्स्ट सुरु गरेपछि चाहिँ उहाँले चाहिँ अब आमोन चाहिँ म एउटा इक्जाम्पल भनेर भन्न चाहन्छु, किनभने he didn't opted for any job है। उहाँले जब नगरेर चाहिँ उहाँले चाहिँ अरूलाई job, he generated job for other people. उहाँले चाहिँ त्यस्तो पाराले अब क्यामेरादेखि लिएर यो जुन चाहिँ सिनेमेटोग्राफीदेखि लिएर सबै कुरा उहाँले सिकाइ पनि रहनुहुन्छ। र उहाँको एउटा टिम छ, there are like most probably 10 जना जस्तो हुनुहुन्छ। अन्त उहाँहरूले मिलेर चाहिँ यो काम सुरु गरेर उहाँहरूले भिडियोजहरू बनाउनु, म्युजिक भिडियो मात्रै नभएर उहाँले धेरैवटा फिल्डमा काम गरिरहनु भएको छ र उहाँ चाहिँ एउटा इक्जाम्पल नै भन्न चाहन्छु। फिल्मिङ्गो मात्र थियो उहाँहरूको, फिल्मिङ्गो स्पोर्ट्स छ, स्पोर्ट्सलाई कभर गर्नुहुन्छ उहाँहरूले, त्यहाँदेखि लिएर पडकास्टहरू पनि गर्नुहुन्छ। र अब चाहिँ यो चाहिँ स्टुडियो पनि स्टार्ट गर्ने भनेर उहाँले सुरु गर्नुभएको रहेछ। अनि सिसिदाले like he willingly gave this song to Filmingo studio. उहाँले आफ्नो पैसा लगाएर एकदमै मेहनत गरेर गर्नुभएको छ। बट जब अब we work as a team, अन्त it's an exchange of art पनि भन्यो। हामीले यहाँ पैसा कसको कति लाग्यो र हामीले के पाउँछ होइन, तर एकअर्कालाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने सोचेर चाहिँ फिल्मिङ्गो स्टुडियो त्यसरी स्टार्ट भएको हो।
नयाँ गीत धुन, जसको आज हामीले अब लन्च हुँदैछ म्युजिक भिडियो, यसको धुनको जनर अनि यसको ड्युरेसन्सहरू कस्तो पाराले गर्नुभएको छ अनि तपाईँले गीत लेख्नु हुँदाखेरि के सोचेर गर्नुभएको?
हजुर हजुर हजुर। एक्चुली धुन भन्ने नाम एक्ज्याक्ट यो थिएन, हामी कन्फ्युजनमा थियो है। लाइक फर्स्ट चाहिँ यो गीत मेरो मात्रै थियो है, हाम्रोमा मैले टिमलाई मैले सुनाएको थिइनँ र म मेरोमा मात्रै सीमित हुँदाखेरि मैले यसको नाम धुन सोचेको थिइनँ या फर्स्ट अफ अल नामको केही डिसिजन भएको थिएन। तर मैले यो यसको बारम्बार आउने त्यसलाई हुक लाइन भन्छ, हुक लाइनमा मैले धुन भन्ने वर्ड युज गरेको हुनाले कारणले धुन भन्ने यसलाई मैले एउटा टिमलाई सोचेर सोधेर है हामीले डिसिजन गऱ्यौँ कि यसको नाम धुन रहोस् भनेर। सो अनि यसको ड्युरेसन तपाईँको पहिला केटाको मात्रै गीत रहेको थियो, जस्तो जस्ट लाइक मनरागिनी अगाडिको एल्बम हिजो अस्ति 2 महिना अगाडि मैले एउटा एल्बम निकालेको थिएँ, त्यसको नाम रहेको छ मनरागिनी है। अनि त्यसमा केटाको मात्रै पार्ट थियो, यसमा पनि केटाको मात्रै पार्ट थियो। तर टिमको डिसिजनले गर्दा है, मेरो को सिङ्गर हुनुहुन्छ, अहिले सरप्राइज राख्न चाहन्छु को हुनुहुन्छ है, उहाँको डिसिजनले गर्दा हामीले यसको नाम धुन राख्यौँ र यसको ड्युरेसन 4 मिनट समथिङ के भएको छ है। सो
लिरिक्स र भोकलमा तपाईँ आफै बस्नु भए तापनि म्युजिक भिडियोको डिरेक्टर अनि कास्ट चाहिँ कस्तो प्रकारले चुज गर्नुभयो?
यसको कास्ट अनि म्युजिक भिडियोको theme and all the direction सबै फिल्मिङको टिमले गरेको हो है। यसमा मेरो केही रिलेटेड छैन, उहाँहरूको आइडियाज, उहाँहरूको एभ्रिथिङ, म्युजिक भिडियोमा एक्ट्रेस पनि उहाँहरूले नै डिसिजन गरेर लिनुभएको। सो एउटा त हाम्रो एक्टर पनि फिल्मिङको टिमबाट रहेको छ, दिपेश भाइ।
शब्द तपाईँले लेख्नु हुँदाखेरि हामीले अघि डिरेक्टरसँग बात मार्दाखेरि एउटा अलिकति रोमान्स छ भन्दाखेरि यो शब्द पछाडि केही कथा छ कि?
हजुर हजुर, कथा त केही रहेको छैन। फर्स्ट अफ अल यो गीत मैले लेख्दाखेरि पहिला तपाईँले मेरो पहिला गीतहरू पनि निहार्न सक्नुहुन्छ युट्युबमा गएर, सबै अर्कै जनरको गीत रहेको छ है।
र हाम्रा आजका मुख्य अतिथिज्यूको आगमन
तर यो गीत चाहिँ अलिक ज्यान्जीहरूको लागि बनाएको मैले है, र अलिकति पप अलिक ज्याज ज्याज परेको मैले मिक्स दिनु खोजेको छु है, फिलिङ दिनु खोजेको छु।
केही क्षणमा हुनेछ र हामीहरू आफ्नै जग्गामा बसेर जब हाम्रो मुख्य अतिथिज्यूको आगमन हुन्छ, हामी आफ्नै आसनमा खडा भएर।
I hope म सक्सेस हुन्छु होला।
लिरिसिस्ट शिशिर ठटाल अनि फिल्मिङ्गोको सम्बन्धको विषयमा के भनिदिनुहुन्छ कि?
यो सम्बन्ध पहिला त थिएन, हामी त्यति साह्रो क्लोज थिएन है। यो मनरागिनीदेखि हामी एज अ फ्यामिली काम गर्दैछौँ है। मैले इच एन्ड एभ्री टिमको मेम्बरहरूसित एउटा वार्तालाप गर्ने मौका पाएँ है, उहाँहरूलाई चिन्ने मौका पाएँ। सो फिल्मिङको मेन जो डाइरेक्टर भन्न सक्छु आमन राई हुनुहुन्छ, उहाँ पनि एकदमै दिलखोल मान्छे हुनुहुन्छ, दिलबाट धेरै राम्रो मान्छे हुनुहुन्छ। उहाँसित सम्बन्ध गएर हुँदै जाँदाखेरि सबै टिमसित हामी काम गर्दै गयौँ है। अनि आएर अहिले सेकेन्ड प्रोजेक्ट रहेको छ यो हाम्रो after Manragini. So I am very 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 much excited है, यो कोलाबोरेसन राम्रो हुन जान्छ जस्तो मलाई लाग्छ।
र हाम्रो मेनुका बहिनी जहाँ पनि हुनुहुन्छ, हाम्रो टोकन अफ लभ जुन तपाईँकोमा चाहिँ हजुरले यहाँ लिएर आइदिने म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु।
सिक्किममा सङ्गीतको जुन प्रकारको हाइप अब एक समयमा थियो,
आज सेन्टाले उहाँलाई नै
हजुर
बिचमा धेरै घटेर गएको छ।
उहाँको मार्फत टोकन अफ लभ पनि पठाइदिनु भएको छ।
अहिले तपाईँ अब यसमा प्रोफेसनली तपाईँ यसमा इन्क्लाइन्ड हुनुहुन्छ।
र मेनुका बहिनी जहाँ पनि हुनुहुन्छ,
हजुर,
सिक्किमको साङ्गीतिक कल्चर या अहिलेको कस्तो खालके स्थितिमा छ अहिले सिक्किममा?
सेन्टाद्वारा पठाइएको त्यो जुन मायाको कोसेली छ हजुरले यहाँ आएर साथमा राखिदिने म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। मेनुका गुरुङ बहिनी, तपाईँ कहाँ हुनुहुन्छ?
फर्स्ट अफ अल तपाईँलाई म यो भन्न चाहन्छु, सिक्किममा म्युजिक इन्डस्ट्री डेभलप हुँदैछ, डेभलपिङ भनौँ न, डेभलप भएको छैन, मिन्स फुल्ली सक्यो, हामी बनिसकेको छैन, कुनै इन्डस्ट्री बनिसकेको छैन। हामी कोसिस गर्दैछौँ सिक्किममा म्युजिक इन्डस्ट्रीलाई इस्टाब्लिस गर्ने है। सो म के भन्न चाहन्छु भने यसमा सबै सङ्गीतकार, सबै आर्टिस्टले आफ्नो योगदान दिनुपर्छ है। सो मलाई याद छ है, एउटा सङ्गीतकार, एउटा आर्टिस्ट भएर मलाई याद छ, सबै कुरा समय लाग्छ, तर समय लाग्दा पनि तपाईँको सृजनाहरूलाई यसरी पस्किनु समाजको अगाडि मलाई एकदमै विश्वास छ। मलाई पनि अब गीत निकालेको धेरै भइसक्यो, तर कुनै पनि मेरो त्यति साह्रो ब्लकबस्टर हिट भएको छैन। तर मेरो सोचाइ के छ भने कन्टिन्युटी हामीले राख्नुपर्छ कुनै पनि चिजमा। आज भएन, भोलि भएन, पर्सि भएन, एक दिन त मेरो गीतले पनि त्यो आकाशलाई छुनेछ जस्तो मलाई लाग्छ। सो कन्टिन्युटी दिनुहोस् सबै कलाकारलाई, म यो निवेदन गर्न चाहन्छु। तपाईँको कला फस्टाएर जाओस्, मुर्झाएर नजाओस् भन्न चाहन्छु।
कुनै एउटा ठुलै मान्छे है हाम्रो सिक्किमकै, उहाँले पनि भन्नुभएको थियो कला यस्तो खालके गीतहरू लेख्दाखेरि हजारवटामा एउटा तपाईँको है बुम भयो भने पनि अरू त मान्छेले फलो गरिहाल्छ भन्छ है।
हजुर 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 हजुर,
तपाईँलाई पनि यो त्यो साट्न चाहे, सेयर गर्न चाहे as an encouragement, अनि तपाईँको अन्य कामहरू सेयर गर्न सक्नुहुन्छ कि?
thank you. हजुर, यसको बादमा ब्याक टु ब्याकै छ है। अब जतिजनाले मलाई हेर्नुहुँदैछ, मलाई माया गर्ने व्यक्तिहरूलाई पनि भन्न चाहेको, मलाई माया नगर्नुहुने व्यक्तिहरूलाई पनि भन्न चाहेको, शिशिर यस्तो खोला हो जो कहिले रोकिँदैन है। म मेरो काम गरि नै रहन्छु, तपाईँले माया दिनुहोस्, माया दिनु चाहँदैन भने पनि नदिनुहोस्, किनभने यो मेरो काम हो। म मेरो कामसित माया गर्छु है, मेरो स्टेटसित माया गर्छु, मेरो कलासित माया गर्छु र शिशिर रोकिनेवाला छैन। यसको बादमा ब्याक टु ब्याक प्रोजेक्ट छ, जबसम्म म मर्दिनँ तबसम्म मेरो सङ्गीत बोल्ने छ मलाई लाग्छ।
Thank you for your time.
Thank you.
Okay, so myself Manish Chhetri है, I am the director of this music video. अन्त उहाँ चाहिँ हाम्रो लिड एक्टर हुनुहुन्छ। लिड एक्ट्रेस चाहिँ आज यहाँ प्रेजेन्ट हुनुहुँदैन, किन भन्दा उहाँको इक्जाम भएकोले गर्दाखेरि। बट ओभरअल आज जुन चाहिँ प्रकारले हाम्रो यो म्युजिक भिडियोको यहाँनिर प्रिमियर थियो है, specially we are like very thankful to our honourable CM ma'am है। उहाँको जेनरोसिटी र उहाँको प्रेजेन्समा आज हामीले यो म्युजिक भिडियोलाई रिलिज गर्नु पाउँदा we are very much happy. And also हाम्रो like third anniversary of फिल्मिङको भएकोले गर्दाखेरि पनि like it was very good day for us. So Filmingo Studios चाहिँ हामीले चाहिँ actually it started from a thought. फर्स्टमा चाहिँ फिल्मिङको एउटा के भन्नु ब्रान्च हो फिल्मिङको स्टुडियोज चाहिँ। फिल्मिङको स्टुडियोज चाहिँ We gonna like introduce हाम्रो म्युजिक, जति पनि म्युजिकमा रिलेटेड, फिल्मसहरूमा, अन्त यो जुन एक्टिङहरूमा रिलेटेड कुरा सबै जति पनि मतलब इच्छुक मान्छेहरू हुनुहुन्छ, मतलब एक्टर्स आर्टिस्टहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिनको लागि इन्ट्रोड्युस गराएको। अनि त्यसमा चाहिँ हामीले उहाँहरूको भिडियोजहरू अथवा उहाँहरूको एउटा एल्बमहरूलाई रिलिज गराउने एउटा प्लेटफर्म बनाएको छौँ। अच्छा, फिल्मिङ्गो स्टुडियोज इन फ्युचर चाहिँ it can be like the second version of the Coke Studio, हाम्रो आफ्नै सिक्किमको कोक स्टुडियो हुनसक्छ फिल्मिङ्गो स्टुडियो चाहिँ।